विभिन्न पुराना तथ्य तथा कथन अनुसार जुम्लेपानी गढी किल्ला अंग्रेज नेपाल युद्धको दौरान धानखोला लमही घोराई तथा कोइलाबास लमही घोराई भएर माथितर्फ आउने दुश्मनको फौजलाई प्रतिकार गर्न प्रयोग गरेको देखिएको पछिल्लो तथ्य सार्वजनिक भएको छ।
यस क्षेत्रमा 6वटा ऐतिहासिक गढीहरू पहिचान भएका छन्। यी गढीहरूमा यस दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा जुम्लीपानी गढी, प्युठान जिल्लाको सरुमारानी गाउँपालिकामा ढुङ्गे गढी, रोल्पा जिल्लाको रुष्टीगढी गाउँपालिकामा रुङकोट गढी 1, रुङकोट गढी 2, उमागढी र म्यागजिन गढी रहेका छन्। यी गढीहरू कहिले स्थापना भए र कहिले कसले कुन कुन समयमा प्रयोग भएको थियो भन्ने विस्तृत तथा तथ्य पत्ता लगाउन थप खोज तथा अनुसन्धानको अझै आवश्यक देखिन्छ। यद्यपि हालसम्मको सोधखोज तथा अध्ययनबाट प्राप्त विवरणअनुसार यी सबै 6वटा गढीहरू अङ्ग्रेज नेपाल युद्ध सन् 1814देखि 1816सम्मको बीचमा समेत मातृभूमिको रक्षाको लागि नेपाली सेनाले विशेष गरी राप्ती क्षेत्रमा प्रयोग भएको पाइएको छ। यस जुम्लीपानी गढी अङ्ग्रेज नेपाल युद्धको दौरान धानखोला लमही घोराई तथा कोइलाबास लमही घोराई भएर माथितर्फ आउने दुश्मनको फौजलाई प्रतिकार गर्न प्रयोग गरेको देखिन्छ। करिब 200 जना फौजसहित यस गढीमा कमान्ड सम्हालेका कर्णेल कालु आलेले यस क्षेत्रको सुरक्षा गर्न प्युठानको ढुङ्गे गढी, रोल्पाको रुङकोट गढी 1, रुङकोट गढी 2, म्यागजिन गढी र उमा गढी समेतको डिफेन्सको सञ्जाल खडा गरेको देखिन्छ। त्यसै गरी कर्णेल कालु आलेले घोडाको प्रयोग गर्ने गरेको, गढीसम्म पुग्ने घोडेटो बाटो बनाएको, कर्णेल कालु आलेको छोरीको नाममा कवारी पानी, कुमारी पानी र आफ्नै नामबाट कर्णेल पँधेर समेत यस गढीको करिब 400 मिटर उत्तरमा अझै रहेको पाइएकोले यस गढी धेरै छोटो समयको लागि प्रयोग भएको देखिँदैन। साथै गढीको बनावटलाई हेर्दा यो गढी केही हतारमा बनाएको जस्तो देखिन्छ भने 6-7 हातको दूरीमा बन्दुकले फायर गर्ने प्वालहरू विशेष गरी दक्षिणतर्फ रहेकोले दक्षिणतर्फबाट आउने दुश्मनलाई मध्यनजर गरी बनाएको पाइएको छ। यस गढीको पूर्व दक्षिण कुनामा थान रहेको र उत्तरतर्फ गढीको पर्खालहरूको बाहिर सालको काठको धेरै पुराना खम्बाहरू रहेकोले सम्भवतः फौजले उक्त स्थान वासस्थानको रूपमा प्रयोग गरेको देखिन्छ। यसैगरी यस गढीमा प्रयोग भएका ढुङ्गाहरू यस स्थानको पश्चिम करिब 800 मिटरको दूरीमा रहेको ढुङ्गाको खानीबाट निकाली प्रयोग गरेको पाइएको छ। साथै यस गढीको पूर्वतर्फ सेनापिटी परेड खेल्ने करिब 250 मिटर लामो र 300 मिटर चौडा केही भिरालो स्थान प्रयोग गरेको देख्न सकिन्छ। नेपाली सेनाको ऐतिहासिक गढी र किल्लाहरूको पहिचान, संरक्षण र जीर्णोद्धार गर्ने नीतिअनुसार यी गढीहरूको पहिचान गरी नम्बर 19 बाहिनी अड्डा अन्तर्गतका गढहरूबाट मर्मत सम्भार गर्न प्रयत्न गरिएको छ। नेपाल र नेपाली सेनाको गौरविलो इतिहासबारे तथ्य उजागर बनाउने र भावी पुस्तालाई जानकारी गराई यस इतिहास जीवन्त राख्न यस प्रयासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यी गढीहरू पहिचानको समयमा अमूल्य सहयोग गर्ने करिब 40 जना की इन्फर्मेन्टहरू मुरी मुरी धन्यवादका पात्र हुन् र उहाँहरूले करिब 210 वर्ष अथवा 6देखि 7 पुस्ता अगाडिको घटनाहरूको स्मृति ताजा नराखेको भए आज हामीलाई यी गढीहरूको पहिचान गर्न कठिन हुने थियो। त्यसै गरी गढीहरूको पहिचान गरी यकिन गर्दा पुरातत्व विभागको प्रत्यक्ष उपस्थिति र संलग्नताले यस कार्यलाई थप तथ्यपरक बनाएको छ। साथै गढीहरूको पहिचान र मर्मत सम्भारको दौरान स्थानीय गाउँपालिका अध्यक्ष लगायत पदाधिकारीज्यू एवं स्थानीय बासिन्दाहरूको अमूल्य र स्वतस्फूर्त सहयोगको लागि श्री नम्बर 19 बाहिनी अड्डाको तर्फबाट हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु।
यसबीचमा नेपाली सेनाले बङ्गलाचुली गाउँपालिकामा रहेको ऐतिहासिक गढी किल्लालाई मर्मत सम्भार समेत गरेको छ। सेनाले किल्लाको मर्मतपछि एक कार्यक्रमका बीच बङ्गलाचुली गाउँपालिकालाई हस्तान्तरण गरेको छ। नेपाली सेनाका मध्यपश्चिम पृतना हेडक्वार्टरका पृतनापति प्रेमबहादुर पुनले बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरलाई गढीलेख हस्तान्तरण गर्नुभयो।
सो कार्यक्रममा बोल्दै बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले बंगलाचुली गाउँपालिकाको वडा नम्बर 4 मा रहेको गढी किल्लाको ऐतिहासिक क्षेत्रको संरक्षणका लागि पालिकाले भूमिका निभाउने बताउनुभयो। ऐतिहासिक तथा पुरातात्विक हिसाबले निकै महत्त्व बोकेको गढी किल्लाको गाउँपालिकाले यसभन्दा पहिले पनि विभिन्न कामहरू गरेको अध्यक्ष पुनले बताउनुभयो।
संरक्षणका लागि।
सो अवसरमा बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जीसी, नम्बर 19 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पदमबहादुर बुढा, सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढा, बंगलाचुली गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष शोभाराज विश्वकर्मा, 4 का अध्यक्ष डाँसबहादुर डाँगी, जुम्लेपानी गढी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष इन्द्र बुढा लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली सेनाका प्रमुख सेनानी गणपति कुमार खड्काले बंगलाचुली गाउँपालिका वडा नम्बर 4 स्थित गढी किल्लाको बारेमा जानकारी गराउनु भएको थियो। नेपाली सेनाको ऐतिहासिक गढी र किल्लाहरू पहिचान, संरक्षण र जगेर्ना गर्ने नीति अनुसार यी गढीहरूको पहिचान गरी 19 नम्बर बाहिनी अड्डा अन्तर्गतका हरूबाट मरामत सम्भार गरिएको हो। गढीलेक हाल बंगलाचुली गाउँपालिका वडा नम्बर 4 जुम्लेपानी स्थित जुम्लेपानी गढी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत पर्दछ। घोराई मुर्कुटी प्युठान सडकबाट नजिकै झण्डै 1-1.5 किलोमिटर अर्थात् पाइदल हिँडेर 15-20 मिनटमा पुग्न सकिन्छ। गढी सम्बन्धी वास्तविक इतिहासको जानकारी, संरक्षण र प्रवर्धन हुन नसकेकोमा पछिल्लो समय जुम्लेपानी गढी लेख अङ्ग्रेजहरूबाट बच्न प्रयोग गरिएको बलियो ऐतिहासिक तथ्यले यसको संरक्षण र प्रवर्धनमा चासो देखिएको छ। त्यसो त केही समय अगाडि मात्रै पुरातत्व विभागका पुरातत्व अधिकृत हरिप्रसाद भूषालले पनि स्थलगत अवलोकन गरिसक्नु भएको छ। स्थलगत अवलोकनपछि थप ऐतिहासिक तथ्यहरू पनि आउने आशा गरिएको छ। अब उपरान्त यसको उचित संरक्षण र व्यापक प्रचार प्रसारमा स्थानीय सामुदायिक वन र स्थानीय सरकारले जोड दिन सके आन्तरिक तथा बाह्य पर्यटनको एक गन्तव्यको रूपमा परिचित हुनेमा दुईमत छैन।